हामी निर्वाचित भएर आइसकेपछि जनताले हामीबाट धेरै अपेक्षाहरू गर्नुभएको छ। जस्तै सुरुमा त हामी निर्वाचित भएर, म निर्वाचित भएर आइसकेपछि सर्वप्रथम जनताको काम दैनिकी जीवनसँग प्रत्यक्ष रूपमा कामहरू चाहिँ जनताको कामहरू वडा कार्यालयमै परिरहेको हुनाले, जस्तो कि जन्म दर्ता, विवाह दर्ता, नागरिकता सिफारिसका कुराहरू, अन्य अन्य कुराहरूलाई चुस्त र दुरुस्त बनाउनका निम्ति हामीले अफिसियल कामहरू सेवाग्राहीहरूलाई कसरी छिटो र छरितो माध्यमबाट हामीले चाहिँ सेवा दिन सक्छौँ भन्नका निम्ति सुरुमा वडा कार्यालयलाई नै हामीले सुधार उन्मुख दिशातिर लगेर जनताको सेवालाई चाहिँ मर्का नपर्ने किसिमले हामीले यहीँबाट सुरु गरेका छौँ। जसरी अब कर्मचारी साथीहरूलाई निर्देशन दिएर तपाईँको हुने कामहरूलाई चाहिँ हामीले प्रक्रियागत ढङ्गले चाहिँ अगाडि बढाइदिने र प्रक्रिया नपुगेका कुराहरूलाई चाहिँ वडा अध्यक्षसँग कन्सल्ट गरेर चाहिँ हामीले कसरी सहज बनाउन सकिन्छ त्यतापट्टि ध्यान दिएका छौँ। र त्यसै गरी हाम्रो पूर्वाधारका कुराहरूमा मलाई लाग्छ टीकापुर नगरपालिका वार्ड नम्बर 2 मा सबभन्दा बढी तपाईँको बाटाघाटाका समस्याहरू छन्। यहाँ जुन किसिमले विगत यो पूर्व निवर्तमान वडा कार्य समितिका साथीहरूको एउटा राम्रो पहल थियो, राम्रो कामको सुरुवात उहाँहरूले गर्न खोज्दा खोज्दै पनि त्यो काम चाहिँ गर्न सक्नु भएको थिएन। जुन उहाँहरूको कामलाई चाहिँ हामीले निरन्तरता दिँदै यसपालि हामीले टीकापुर नगरपालिका वार्ड नम्बर 2 का कोठारपुरदेखि तपाईँको बन्दीपुर सीतापुर पहिलो चरणमा चाहिँ बाटाघाटाहरूलाई नक्साङ्कन र सीमाङ्कन सहित हामीले चाहिँ ग्राभेल गर्ने योजना यसै वर्ष चाहिँ हामीले बनाएका छौँ। त्यसै गरी हामीसँग यहाँ चाहिँ सार्वजनिक जग्गाहरू नभएका कारणले गर्दाखेरि विभिन्न सामुदायिक भवनहरू चाहिँ हाम्रो इच्छा हुँदाहुँदै पनि ती कुराहरूलाई चाहिँ हामीले बनाउन नसक्ने अवस्था मैले देखिरहेको छु। तर बाटाघाटाहरू चाहिँ जुन किसिमको हामीले एटलिस्ट बाटोहरू चाहिँ क्लियर गर्नुपर्छ र सकेसम्म 5 वर्षभित्रमा हामीले यो वार्ड नम्बर 2 भित्रका बाटाहरू मूल मूल बाटाहरूलाई चाहिँ कालोपत्रे गर्ने योजनामा छौँ हामी। त्यसै गरी भित्री बाटोहरू पनि तपाईँको आवश्यकता अनुसार तपाईँको स्थानीय सरकारबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि अर्थात् सङ्घको सरकारबाट हुन्छ, हामीले चाहिँ योजनाहरू माग गरी सिफारिस पनि गरेका छौँ र आगामी दिनमा आगामी वर्षमा पनि हामीले सिफारिस गर्नेछौँ। त्यसै गरी मैले यहाँ जोड्न चाहेँ तपाईँको स्वास्थ्यको कुरा, टीकापुर नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ सहरी स्वास्थ्य विजयनगर सहरी स्वास्थ्य केन्द्र अलरेडी हामीसँग भएको हुनाले यी सहरी स्वास्थ्य केन्द्रबाट चाहिँ हामीले के किसिमका कामहरू गरिरहेको छौँ, गतिविधि कस्तो कस्तो गतिविधिहरू हामीले गरिरहेका छौँ, जस्तो कि खोपको कुराहरू हुन्छ, सुत्केरी महिलाहरूको कुरा हुन्छ। त्यसै गरी त्यसलाई चाहिँ चुस्त र दुरुस्त रूपमा चाहिँ सेवाग्राहीलाई चाहिँ मर्का नपर्ने हिसाबले र टाढाको बिरामीहरूलाई जस्तो कि टाढाको सेवाग्राहीहरूलाई हामीले चाहिँ घरमै गएर उहाँको सुत्केरी जाँच गर्नेदेखि लिएर ज्येष्ठ नागरिकहरूलाई समस्या केही आइपऱ्यो भनेपछि उहाँहरूलाई चाहिँ घरमै गएर सम्बन्धित गाउँमै गएर चाहिँ हामीले त्यसरी कार्ययोजनाहरू बनाएर अगाडि बढेका छौँ। त्यसै गरी अब एकल महिलाहरूको कुरा हुनसक्छ, दलितको कुराहरू हुनसक्छ, अनि बालबालिकाको कुराहरू हुनसक्छ। हामीले जो जस्तो आओस्, हाम्रो अब टीकापुर नगरपालिका वार्ड नम्बर 2 र 1 को सिमानामा हाम्रो स्वास्थ्य सहरी केन्द्र पर्ने भएकोले हाम्रो स्वास्थ्य सहरी केन्द्रमा चाहिँ तपाईँको हाम्रो वार्ड नम्बर 2 का मात्रै सेवाग्राहीहरू नआइकन तपाईँको एक नम्बरका वार्ड नम्बर 1 का पनि सेवाग्राहीहरू आइरहेको अवस्था छ र प्रत्येक दिन हामीले 39-50 जनाको 39-40 देखि 50 जनासम्मको चाहिँ त्यहाँ स्वास्थ्यहरू जाँच गर्ने गरेका छौँ। त्यसै गरी मैले यहाँ शिक्षाको कुराहरू जोड्न चाहेँ। हाम्रो टीकापुर नगरपालिका वार्ड नम्बर 2 मा 3वटा सामुदायिक विद्यालयहरू रहेको छ। जुन किसिमले एउटा सामुदायिक विद्यालय +2 सम्म पढाइ हुन्छ भने अर्को 8 सम्म र अर्को 5 सम्म, र यी विद्यालयमा हामीले गुणस्तरीय शिक्षा अर्थात् विद्यार्थीहरू किन विद्यालय छोड्ने क्रम जारी छ र 4-5 क्लास पढ्ने त्यसपछि चाहिँ विद्यालय नै नजाने किसिमको जुन कुराहरू छ त्यसलाई चाहिँ मध्यनजर गरेर एउटा अनुसन्धान, अध्ययन र अनुसन्धान गरी अगाडि बढ्दै विद्यालयलाई कसरी सुधारोन्मुख दिशातिर र जीवन उपयोगी शिक्षासँग कसरी जोडेर लाने भन्ने कुरामा चाहिँ हामीले केही गृह कार्यहरू सुरु गरेका छौँ, जुन हामीले यस वर्ष नसके तापनि हाम्रो कार्यावधि 5 वर्षको हुनेछ र त्यो 5 वर्षको पिरियडमा चाहिँ हामीले यी चिजहरू एटलिस्ट लागू गर्न सक्यौँ भने यहाँका शिक्षकहरू, अभिभावकहरू र विद्यालयमा आउने पठन पाठन गर्ने बालबालिकाहरूलाई पनि केही सहज होस् भन्ने हिसाबले हामीले चाहिँ केही योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गरेका छौँ। जस्तै तपाईँहरू हाम्रो शिक्षा क्षेत्रमा योजनाहरू मैले भनिरहनु पर्दा एसटिआर अनुसारको दरबन्दी हामीले 5 वर्षको भित्रमा एसटिआर अनुसारको दरबन्दी गर्न सक्यौँ भनेपछि एकदमै सजिलो हुन्छ जस्तो मलाई लाग्छ। एसटिआर अनुसारको दरबन्दी भन्नाले तपाईँको स्टुडेन्ट टिचर रेसियो, जस्तो कि अब तराईको बेल्टमा मलाई लाग्छ एउटा कक्षामा चाहिँ 30 देखि 40 जना विद्यार्थी हुनुपर्छ जस्तो लाग्छ। ती कुराहरूलाई चाहिँ अनावश्यक रूपमा विद्यार्थी नहुने तर टिचरको दरबन्दी हुने त्यो किसिमको गतिविधिले गर्दाखेरि पनि तपाईँको विद्यालयहरूमा अब अलिकति पठन पाठनको कुराहरूमा र विद्यालय अलि सुधारोन्मुख दिशातिर नगएको हो कि भन्ने मेरो बुझाइरहेकोले यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ 5 वर्षको लागि चाहिँ योजना बनाएर हिँड्नेछौँ। त्यसै गरी ससम्मान साथ नगर अनुदान भन्ने कुरा चाहिँ हामीले राख्न सकेको खण्डमा सामुदायिक विद्यालयहरू आफैमा पनि एउटा विद्यालयको रूपमा चाहिँ गति लिन सक्थ्यो भन्ने मलाई लाग्छ। त्यसै गरी पुरस्कारको व्यवस्था भनेपछि अब भोको पेट कोही पनि काम गर्न सक्दैन। त्यसैले राम्रो पढाइरहेको शिक्षकलाई नियमित रूपमा स्कुलमा खटिरहनु भएको शिक्षकहरूलाई चाहिँ हामीले पुरस्कारको व्यवस्था, त्यसै गरी विद्यार्थीहरू पनि राम्रो गर्ने विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गर्न सक्यो भने अझै आकर्षण बढ्छ कि भन्ने हाम्रो बुझाइरहेकोले यी कुराहरू पनि ध्यान दिएर हामीले अगाडि बढ्ने प्रयास गरेका छौँ। त्यसै गरी जीवन उपयोगी शिक्षा छँदैछ, त्यसपछि परिणाममुखी शिक्षा। अब शिक्षा हासिल गरेर मात्रै भएन, ती हासिल गरेको शिक्षा परिणाममुखी पनि हुनु पर्यो भन्ने हाम्रो चाहिँ एउटा अभियान स्वरूप हामीले चाहिँ यो 5 वर्ष कार्यकालमा चाहिँ अगाडि बढ्ने लक्ष्य हाम्रो रहेको छ। त्यसै गरी जीवन्ततापूर्ण नतिजा भन्ने पनि छ र अब विशेष गरिकन जनजागृति माध्यमिक विद्यालय एउटा +2सम्म पढाइ हुने भएकोले त्यहाँ चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड्न सकेको खण्डमा अझै पनि विद्यार्थीको आकर्षण बढ्थ्यो भन्ने मलाई लाग्छ। र हामीले चाहिँ सरकारी विद्यालयबाट पनि विद्यार्थी राम्रो उत्पादन गरेर शिक्षा स्तरलाई अगाडि बढाउन सक्थ्यौँ भन्ने मलाई लाग्छ। त्यसै गरी विद्यालयहरूमा काम गर्ने कर्मचारी साथीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप भत्ता दिने, अब भत्ताको रूपमा त्यसरी हामीले टोक्न त मिल्दैन, तर पनि यी कुराहरूलाई चाहिँ अगाडि लग्न सक्यो भने मलाई लाग्छ जहाँसम्म एकदमै राम्रो हुन्छ। त्यसै गरी हामीले चाहिँ अब टीकापुर नगरपालिका वार्ड नम्बर 2 मा विभिन्न कृषि पेसामा आबद्ध किसानहरू पनि धेरै रहनुभएको छ। त्यसै गरी जसरी पशुपालन, माछा पालन, नगदे बाली, धान बाली, केरा खेती, तरकारी बाली आदिमा उहाँहरूले चाहिँ यो कृषि पेसा अँगालिराख्नु भएको छ। जस अन्तर्गत अब किसान र कृषक समूहसँग जोडेर हामीले चाहिँ एउटा किसिमको योजनाहरू बनाएको छौँ। अहिले यो तत्काल हामी अब केही दिनभित्रमा चाहिँ यो लागू पनि हुन्छ। मैले यो कृषि क्षेत्रमा चाहिँ यसपालि हामीले त्यति बजेटको नीति कार्यान्वयनमा पनि हामीले त्यति धेरैहरू कृषि क्षेत्रमा लगानी गरेको छैनौँ। किन त भन्दाखेरि हाम्रो एउटा उद्देश्य रहेको छ, जुन अन्तर्गत त्यो उद्देश्य के हो भनेपछि तपाईँको यो किसानसँग कृषि विद्यार्थी र स्थानीय सरकारको दायित्व, जुन किसिमले त्यहाँको कृषकहरूको हाम्रो वार्ड नम्बर 2 भित्रका समूहमा तरकारी खेती गर्ने किसानहरू हुन सक्लान्, व्यक्तिगत रूपमा केरा खेती, ती किसानहरूको चाहिँ वास्तविक रूपमा समस्या पहिचान गरेर तपाईँको कृषि क्षेत्रमा लगानी गर्नका लागि सुरुमा हामीले चाहिँ किसानहरूको घर दैलोमा गएर यो वार्ड नम्बर 2 को प्रत्येक गाउँ गाउँमा गएर टोल टोलमा गएर के गर्दैछौँ भनेपछि यो किसानसँग कृषि विद्यार्थी एउटा कार्यक्रम लिएर हामी चाहिँ जाँदैछौँ। त्यसको उद्देश्य भनेको तपाईँको सुरुमा हामीले मोटिभेट गर्ने, हाम्रो उद्देश्यहरू बताउने, उनीहरूलाई हामीले के का लागि चाहिँ तपाईँहरूसँग कोर्डिनेसन गर्दैछौँ भनेर पहिला मोटिभेट गर्ने। मोटिभेट गरिसकेपछि हामी र जनता मोटिभेट गरिसकेपछि हामीले चाहिँ कनेक्टिभिटी गराउने, जस्तो कि व्यक्तिगत रूपमा केरा खेती गर्ने समूहहरूमा पनि हुन्छन्, तिनीहरूसँग एक आपसमा कनेक्टिभिटी गराएर त्यसपछि सम्पूर्ण सङ्घ संस्थाहरूमा गर्ने जुन समूह समूह बनाएर कृषि खेतीहरू गरिराख्नु भएको छ उहाँहरूको सम्पूर्णलाई एक ठाउँमा ल्याएर हामीले चाहिँ कोलाबोरेसन गर्ने सोच बनाएका छौँ। कोलाबोरेसन गरिसकेपछि उहाँहरूको रिजल्ट के आउँछ, त्यसपछि हामीले चाहिँ आगामी वर्षदेखि कृषि क्षेत्रमा चाहिँ इन्भेस्ट गर्ने, इन्भेस्ट गरिसकेपछि त्यसको के इम्प्याक्ट आउँछ, ती कुराहरूले यो 5वटा सस्टेनेबल डेभलपमेन्ट गोलको आधारमा चाहिँ हामीले कृषि क्षेत्रमा अगाडि बढ्ने हाम्रो एउटा प्रयास रहेको छ, जुन अन्तर्गत यसै वर्षदेखि यसको हामी चाहिँ पहिचान गर्ने, समस्याहरू कृषकहरूको समस्याहरू पहिचान गर्ने कुराहरू चाहिँ हामीले तुरुन्तै अब गर्दैछौँ केही दिनभित्रमा, मैले यहाँलाई जानकारी गराएँ। त्यसै गरी हाम्रो टीकापुर नगरपालिका वार्ड नम्बर 2 मा यो सामुदायिक वन जङ्गलहरू पनि चार चारवटा हामीसँग सामुदायिक वन जङ्गलहरू रहेको छ। पर्यावरण क्षेत्रमा प्राकृतिक स्रोत साधनमा हामी टीकापुर नगरपालिका 2 मलाई लाग्छ एकदमै सम्पन्न र धनी वडा पनि हो। त्यसका लागि हामीले अहिले धेरै कुराहरू गर्न नसके तापनि अध्ययन र अनुसन्धान गर्दै थप कुराहरू चाहिँ यसमा गर्ने मैले जानकारी गराउन चाहन्छु। र सुरुमा हामीले एउटा जुन पर्यटन क्षेत्रमा चाहिँ हामीले अलिकति मूल पानीको हामीले अध्ययन गरेका छौँ। मूल पानीलाई कसरी पर्यटन क्षेत्रको रूपमा चाहिँ लैजान सकिन्छ यी कुराहरूमा चाहिँ हामीले अध्ययन गर्दा तपाईँको मूल पानीमा के छ वा के छैन त्यो कुरामा चाहिँ हामीले अध्ययन गरिसकेका छौँ र त्यसको प्रयास हामीले कसरी पर्यटनलाई आन्तरिक तथा बाह्य पर्यटनलाई त्यहाँ आकर्षणको रूपमा आकर्षण गर्न सकिन्छ ती कुराहरूलाई मध्यनजर गर्दै हामीले केही कुराहरू चाहिँ निकेल गरेका छौँ। जस्तो कि मूल पानीमा के छ र के छैन भन्ने क्रममा चाहिँ चिसो टाल छ मूल पानीमा, तर के छैन भन्नुहुन्छ पानी सफा छैन। त्यसै गरी पिकनिक गर्ने ठाउँ पनि छ मूल पानीमा, तर पिकनिक गर्नलाई आवश्यक सामग्री पाइँदैन। त्यसै गरी भ्यू टावर छ, तर के छैन भन्नुहुन्छ भने टाल पनि व्यवस्थित छैन त्यहाँ नुहाउनलाई, र रमणीय वातावरण छ अनि पर्यटकलाई तर बस्ने पर्याप्त ठाउँ छैन। त्यसपछि एकान्त छ हैन, अनि बजारदेखि नजिक पनि छ। यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै यो मूल पानीलाई चाहिँ पर्यटनसँग जोडेर कसरी अगाडि लान सकिन्छ यी कुराहरूलाई चाहिँ निकेल गर्दै हामीले केही कुराहरू मापदण्ड बनाएर अगाडि बढ्ने प्रयास गरेका छौँ। यसपालि हामीले अध्ययन धेरैभन्दा धेरै अध्ययनहरू गर्दैछौँ र आगामी वर्षदेखि मैले अघि नै भने 5वटा जुन सस्टेनेबल गोलको आधारमा रहेर हामीले चाहिँ अगाडि बढ्दै यो पञ्चवर्षीय योजना यसरी हामीले बनाएका छौँ। अहिले हाम्रो एकदमै प्राथमिकता भनेको बाटोघाटो नै हो। तपाईँको यो बाटोघाटोमा हामीले चाहिँ एकदमै जोड दिइरहेको छौँ। जबसम्म आवत जावतका लागि गाडी घोडा मोटरहरू आवत जावतको समस्या जहाँ हुँदैन त्यो ठाउँमा अटोमेटिकली पनि तपाईँको विकास त्यति सम्भव मैले देख्दैन। अब त्यसैले गर्दाखेरि यो बाटोघाटोको एकदमै समस्या भएकाले बाटोहरू साँघुरो हुने हाम्रो वाडामा तपाईँको एउटा गाडी राइट साइडबाट गयो भने अर्को लेफ्ट साइडबाट आउने गाडीहरूको निकास नहुने अनि घन्टौँसम्म लाग्ने के भन्छ पास गर्नलाई।
पास गर्नलाई।
त्यसैले गर्दाखेरि हामीले मूल अहिलेको पहिलो प्राथमिकता चाहिँ हामीले बाटोघाटोलाई नै दिएका छौँ। यस वर्ष हाम्रो यो मिश्रित समुदाय बसोबास रहेको वडा पनि हो, त्यसैले काम गर्न त्यति सहज पनि छैन र एकदमै हामीले चाहिँ मोटिभेट गर्दै र जनताहरूसँग कनेक्टेड गराउँदै हाम्रो प्रस्तावहरू योजनाहरूको विषयमा उहाँहरूलाई सहमति, सहकार्य र समझदारीका आधारमा हामीले जाने जुन सोच बनाएका छौँ त्यो तिनवटा शब्दलाई, तिनवटा सलाई हामीले उच्चारण गर्दै अगाडि जान्छौँ भने पक्कै पनि मलाई लाग्छ चुनौती छैन र चुनौतीको सामना गर्दै जाँदा अझ पनि खुसी पनि हामीलाई मिल्नेछ भन्ने मलाई लाग्छ। त्यसैले बुझ्नुहुन्छ हाम्रो वार्ड नम्बर 2 को जनताहरू सबै शिक्षित हुनुहुन्छ, धेरै कुराहरू हामीबाट अपेक्षा पनि गर्नुभएको छ। अपेक्षा गरे अनुसारले हामीले चाहिँ उहाँहरूको माझमा यी कामहरूलाई हामीले प्रस्तावहरू लिएर गयौँ भनेपछि नाइनास्ती हुन्न भन्ने मलाई लाग्छ। समग्र वाडावासीलाई मैले चाहिँ के भन्छु भनेपछि यो मिडिया मार्फत जुन किसिमको तपाईँहरूले हामीलाई म मेरो नेतृत्वमा एउटा 5 जनाको टिम पठाउनु भएको छ निर्वाचित गराएर, जुन किसिमको तपाईँहरूले हामीबाट धेरै इच्छाहरू अपेक्षाहरू राख्नु भएको छ, सँगसँगै हामीले गर्न खोजेर मात्र पनि हुँदैन, जनताहरूले पनि हामीलाई साथ दिनुपर्छ। दुइटैको साथ र समर्थन रह्यो भने पनि पक्कै पनि वडामा तपाईँको विकास गर्नलाई समस्या म देख्दैन, किनभने हामीसँग स्रोत साधनहरू पनि छ। त्यसै गरी वडा र पालिकाको बजेटले मात्रै नपुग्ने आधार भयो भने पनि तपाईँको हामी सबैको सहकार्यमा थप अन्य निकायसँग पनि बजेटहरू माग गरेर यहाँको विकासहरूमा लाग्छौँ।